मारी खेल्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन। गरमा गरम हलुवा रेडी।
उता जाऊ त तिमी।
ए बाउ चिया खान आऊ। लाउनुहोस् त हजुर, लिनुहोस् त पहिला। यस्तो करकर भयो कि साथीहरू, मलाई मैले छिट्टो छिटो यति धेरै रोटी हालिसकेँ। यो पोहोरको बुट्टामा फलेको खोर्सानी टन्टो भन्ने हातको थिएको छ कि, अनि त्यही भएर टम्टो आएको थियो भन्थेँ कि मैले।
नामै चाहिँ असल अनि कस्तो नाम राखेको पनि कसैले।
ल तिमीहरूको दिदी भाउजू आएको छ तिमीहरूलाई चना लिएर। र खसी यो दुइटा बोका रहेछ। फकै फकै ल्याउँछन्, कोचै कोचै खुवाउँछन्, हामी ठुलो भएपछि हामीलाई काटिदिन्छन्। हेलो नमस्ते सबैजनालाई। ल साथीहरू, मेरो गाउँले भ्लगमा हजुरहरूलाई स्वागत छ है। Welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। अहिले चाहिँ म गाउँ आएको छु मेरो घरमा। यो चाहिँ मेरो घर हो साथीहरू। अनि हाम्रो चाहिँ आज कोदो रोपाइ छ। म चाहिँ कोदो रोप्न आएको भने नि हुन्छ। त्यस्तो धेरै त रोप्दैन, अलिअलि हो। अनि माइजू चाहिँ बिहानै बिउ काट्न जानु भइसक्यो। अब म माइजूलाई खाजा रेडी गरेर लैदिन्छु। मेरो काले डन। र साथीहरू, अब अलि दिन हजुरहरूले गाउँको गाउँले भ्लग हेर्नुहोला। अहिले चाहिँ म यहाँ पराठा भुट्न लगाएको छु मामा माइजूलाई खाजा। रेडिमेड पराठा हो। माइजूलाई पराठा, मामालाई चाहिँ यो ब्रेड बनाइदिन्छु। यहाँ मैले खाजा रेडी गरिदिइसकेँ माइजूलाई। माइजूमा कतिखेर ल्याइदिने हो भनेर एङ्ग्री बर्ड भइसक्नु भएछ है काले। म त माइजू घरै आउला, हात मैलो होला भनेर फेरि वेटिङमा बसेको थिएँ। कस्तो घाम लागेको छ कि अहिले त है। यता हाम्रो मथुरा फुपू र काकी बाबाको घर। हाम्रो हिजो यति रोप्यो, योभन्दा माथिको, अब आज योभन्दा तल रोप्ने। फुलै फुलेको। हाम्रो ब्याट चाहिँ नि यहाँ माथि हो। अन्त यो निवाहरू फलेर कस्तो फलेको निवा। ए म त तपाईँलाई मात्रै लिएर आएँ नि। ए यो बिउ त सानै रहेछ है, उताको सब रहेछ बरु।
के सानो हुने नि यतिको बिउ।
यत्तिको बिउ ठुलै हो।
तिमी सानी भएर किन ठुली भयो?
होइन भने नि के, तर राम्रो त यस्तै हुन्छ है ठुलो भन्दा त। न चिया खान्छौ बजै?
खान्छ नि बिचरा यो।
यो बजैले त घरले चिया नि खान्न र। टेन। मैले फेरि बजैलाई नि खाजा लिएर आएँ।
मन पऱ्यो
लौ बजै, लाउनुहोस्।
पुरी किन ल्याएको तिमी?
पुरी नि खाऊ न भाइ, खाऊ खाऊ, ल्याइदिइसकेँ, खानै पर्छ।
खाना अम्बो
ल त चिया मात्रै कस्ती रहेछ नि, अन्डा दिँदा नि खान्नन्।
के मात्रै
न हैया हाम्रै मामाले खानुहुन्छ।
उता जाऊ त तिमी।
एउटा गीत गाउनु भन्दा नि उता जाऊ भन्छ यो बजै।
हेर त शर्मिला, मेरा मोबाइलमा बिहान बिहानै फोन आयो उठाउँदाखेरि ऊ नै भएन।
कसले फोन गर्यो बजै?
खोइ
बोयफ्रेन्डले होला, होला के तपाईँको बोयफ्रेन्ड? उठाउँदा के भयो अरे?
त्यो हरियो निस्कने हो, त्यो हरियो अठा फोन आउने हो, उठाउने त्यो हरियो निस्क हुँदै
अनि ल एउटा मुठो बिउ त मैले पनि काटेर जानु पर्यो।
के को के सकिन भने थुपुक्क बस्नुपर्छ।
ए अनि म त यहाँ खाना पकाउने हो, एउटा मुठो बिउ काटिहाल्छु भनेर कि।
यसरी काट्छ साथीहरू बिउ। मलाई जे काम पनि आउँछ। यस्तो छ।
आज त मैले नि
ए बज्यै आज त गीत गामै डुमकी माइजू कता गइन्? डुमकी माइजूलाई बोलाएर। ए सुकु भाइ कताबाट आउनुभयो?
ए यो आज निस्के कि
आउनु बिउ काट्न।
हैरान परेपछि बिउ काट्छ
कोदो रोपिसक्यो होला कि
जहिले हेऱ्यो नि त्यस्तै देख्छ त तपाईँलाई त बोइ।
17 दिनका दिन।
जहिले हेर्ने नि त्यस्तै देख्छ त।
किन
खै किन हो, किन हो त्यो लुङ्गी त्यति माथि पुऱ्याउने?
छोड्दै
सेउसी भइजाने तिमी।
17 दिनका दिन सकेन थिएँ लाउने
17 दिनमा धान रोपेर कि कोदो?
कोदो
धान त पानी भएको छैन है।
पानी भएन, एकातिर हिता सन्चो नभएर त्यस्तै अलि बिसेको होला।
के भयो र हितालाई?
निमेनिया भएर देखिन ल यो उता उहाँ पोखरा लगाएको पोखरा उसमा जाऊ भन्दा
छ्या कति के के हुने हो। ए यति धेरै काटिसक्नु भएछ। पुरी खानु त। यो बजैले पुरी खाएन, एकछिनमा चिया खानु होला। अहिले पुरी खा।
कसले के अरे मैले त त्यही भन्नु
ए चिया खान्न है। सन्चै हुनुहुन्छ? सुकु बोई
त्यसो भन्न
मङ्गले बाजे कि धरमपत्नी? धानको बिउ जस्तो है।
ल त नि ल। ए आधी घन्टा लाम्दैन, फेरि उहाँ मेला जाने हो, पर्मा तिर्न जानु परेन। त्यो के अरे नाम पनि अनि त्यो पिर्सिने हैरान पऱ्यो।
ए बोके बोके यिनीहरू ल। ए यिनीहरूले यसरी चामल दिनुपर्छ साथीहरू, बिहायो नि त अनि दुध आउँछ भनेर यिनीहरूलाई मामाले यसरी चामल खुवाउँदै हुनुहुन्छ। बोकु यता यसले च्यामचुम पारिसक्यो है, खाऊ खाऊ। अनि यसरी यसलाई चामल खुलायो भने दुध आउँछ अरे। ए डल्ले पुल्ले डल्ले, ए डल्ले, कति डल्लो डल्लो मोटो मोटोहरू हो हाम्रो। यो बच्चाहरू तिनवटा बोका अनि यता एउटा बोका नि छ, एउटा खसी नि छ है। हो त्यो कुनाको खसी हो हाम्रो, कति वेटी भयो होला। ए यिनीहरूले चाहिँ नि हिजो मैले मकै ल्याएको त्यसको भुत्ला खाएछ। भुत्ला खाएको? ऊ त्यो हो खसी हाम्रो, ऊ त्यो ब्ल्याक एन्ड व्हाइट छ लास्टमा, त्यो चाहिँ खसी हो। गाउँ सबै ढाक्यो मकैले कुहिरोले। लुकामारी खेल्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन। हो कि होइन साथीहरू? हो नि है। अब चाहिँ मेरो काम चाहिँ खाना पकाउने हो। मैले तरकारी काटेर रेडी गरेको छु, पहिला खाना बनाइहाल्छु। गाउँमा त्यही हो, लाइनको प्रब्लम, लाइन गइहाल्छ, लाइन आयो भने पनि नेट जान्छ। अहिले चाहिँ यता दाल बसालेको छु, यता घेरम्ला आलुको सब्जी बनाएको छु। यो चाहिँ म्याक्टी हो, माइजूले म्याक्टी खान मन लाग्यो अरे, म्याक्टी दिएर आउँछु। यति बिउ उखाडिसक्नु भएको छ माइजूले। अति कल बजे चाहिँ गइन्। त्यो बजेको नाम चाहिँ के हो?
किन आदि कल भनिस्?
अँ
किन भने नि रिसाउँछ
भने छैन त्यो बजेको अगाडि त यसो भए चाहिँ अति कल भन्ने बाजेको नाम है।
शोभा खेल्दैन
ए त्यो त के नराम्रो हुन्छ र?
रिसाउँछ के के बनाउँछ सानले बनाइदिन्छ कि आलुदम बनाएर के के गरिदिन्छ।
के भयो? घरहरू हरायो। खाजा के गर्ने हो त नि? पुरी र आलुदम गरिदियो हुन्न? हाम्रै माइजू, माइजू यता हेर्नु न।
हो
माइजू नि क्यामेरा पर्सनबाट हटिसक्यो।
माइजूले फेरि जाङ्गी पनि लाएर हिँडिदिनुहुन्छ नि त, फेसन गरिदिनुहुन्छ। काकी मामा कहिले आउनुहुन्छ? छिटो आउनु, हामीलाई बाटोहरूले खोजेको छ। यताको सफा गर्ने काकी आमा, यताको हाम्रो घरको म, यता माइजूहरूको घरको माइजू हो। हामी झारबुढीहरू, हामी झार च्यात्ने मान्छेहरू होइन माइजू?
हो, यहाँको बाटोमा त्यतिखेर फेरि भइजान्छ क्या।
हाम्रो सन्तोषी दिदीहरूको त्यहाँ चाहिँ नि भैँसी चाहिँ नि पालेको छ कि है, दोकान छ। अनि दोकान भए पनि मामा र दिदीले माइजूले भएर भैँसी चाहिँ पाल्नुपर्छ। माइजू यो चाहिँ ब्याउने है, यसले दुध दिन्छ। त्यो बच्चा यो बच्चा पाउने हो, यो दुध दिन्छ, यो यसको बच्चा हो। अरू अ मामा सामान म सन्चो छैन होला। अबिछा दिदी बल्ल खाजा खान लाग्यो?
आएर उ गर्ने होइन, यो यहाँ नाइनासँग बोल्दै त्यसै कि टाइम पास।
ए ग्यास नयाँ हो?
नयाँ हो
वा टिलिक्क टल्किया त ऐना हेर्ने हो क्या ग्यासमा?
नयाँ त नयाँ हो कि धेरै ठुलो बल्दो रहेछ है शरीरलाई त्यो पनि।
यो बरु भन्ने भए यस्तो ग्यासहरू ठुलो बोल्छ नि दिदी।
धेरै ठुलो बढ्यो भने झ्याउ हुँदो रहेछ है।
यो हो हाम्रो राजेन मामा र दिदीको पसल। यहाँ चाहिँ नि सब चिज पाउँछ, सबै पाउँछ। नुनदेखि सुनसम्म भन्दाखेरि सुन चाहिँ नपाउला, अरू सब चिज पाउँछ। ओ दी, ए यहाँ चाहिँ गोदाम हो। आमामामा कति धेरै सामान हो नि।
यहाँ त हिँड्ने ठाउँै छैन
पहिला त हामी यहाँ त सुत्थ्यौँ, हामी तास खेल्थ्यौँ त्यहाँ माथि, तास खेल्ने ठाउँ हो हाम्रो पहिला।
अहिले त्यस्तो भयो।
भान्जी, हामी के भान्जी फोनमा बोल्दै। म चाहिँ यहाँ आलु आटा लिन आएको हाम्रो दिदी हाउसमा। हाम्रो डान्सर बाजु, हाम्रो बाजे चाहिँ नि गाउँ छोडिसक्नु भएको थियो, फेरि पोखरा के अरे गाउँ आउनुभएको छ, पोखरा गइसक्नु भएको थियो, फेरि गाउँमा आउनुभएको छ है।
गाउँमा आउने जाने
त्यस्तै छ होइन, हामी भुक्क टुरिस्टहरू होइन बाजु?
गर्मी नै छ, अनि गर्मी शीतलो चाहिँ उसमा
गाउँमा शीतलो छ होइन। हेर्नु त कस्तो हाम्रो बाजे चाहिँ नि यस्तो ब्रिटिस लाउरे जस्तो छ नि मान्छे, सलक्क हाइट हेरौँ, ह्यान्डसम कति हुनुहुन्छ, डान्सर हो।
त्यस्तै हो।
अब त्यो बेलामा हाम्रो बाजेलाई तर धेरैले चिन्छ नि असला भनेपछि के डान्सर भनेर चिन्छ।
नामै चाहिँ असल अनि कस्तो नाम राखेको छ मेरो फुपूले है।
कसले राखिदिएको बाजु?
फुपूले हो नि त, कापल छोरा फुपूले।
कापल फुपू भन्नाले मेहे बाजेको आमा?
आमाले।
ए असला, त्यो बेलामा असला माछाहरू धेरै पारा होला के, सिलुत्त राम्रो हुन्छ नि त असला माछा, त्यही भएर तपाईँलाई असला भन्यो होला।
म त्यस्तो भएको अरे मेरो चाहिँ दाइ चाहिँ अर्कोलाई फेरि चाहिँ त्यो डल्लो डल्लो थियो त्यसलाई बुझ्दैन भन्थ्यो फेरि चाहिँ।
ए हाम्रो बाजेलाई के अरे अस्मिन भाइको बाबालाई बुझ्न भन्थ्यो, ए भावनाको बाबालाई चाहिँ बुझ कसलाई?
होइन अर्को बितेर गयो क्या,
ए अर्को बित्नु भयो।
मभन्दा एक साल माथिको लागि।
ए अँ ल बाजे पनि गाउँमै हुनुहुन्छ।
अर्को त अब काइँलो दाइ हो त्यो, ऊ त हाइलाजु
यता हाम्रो मामाजी, यता मामाको होमस्टे। हजुरहरूलाई welcome छ हाम्रो राजेन मामाको होमस्टेमा।
कति छ खेतालाहरू?
आज हाम्रो होला नि 5-6 जना त। खोइ भाङ्रे मामा हो कि होइन? रामजली मामा भन्नुपर्छ, फेरि भाङ्रे मामा भन्नुहुन्न। यहाँ त मान्छेको नाम बोलाउनु पर्छ, निकनेम बोलाउनु हुन्न, गाली खाइन्छ। मामाले खास गरी भाङ्रा लगाएर हिँडेर हो कि पहिल्यैबाट। ए कैलो मामा छि खेसी भयो।
कहिले आएको हजुर हजुर,
ओ मामा यता हेर्नुहोस् न, गुरुङ भाषा बोल्नु त यो मामा पो बोलिदिन्छ त, हामी गुरुङहरू गुरुङ भाषा बोल्दैन।
मैले जान्दै जान्दिनँ।
फेरि भन्नु सवन म
छन् म
खनी एसी खला छि भोसी कि आपै मी तोज
छिबसी। हजुर, ए छिबसी खै
कि आपै मी थामु?
आपा म
ल आपै मी बिर्दे आपै मी।
आपै
अधि घर सेते मामाको भाइ है मामा चाहिँ। यता हेर्नु त मामा, फुले बुढो भएछ नि त तपाईँ त, सब दारी फुलेर यसरी घाँस काटेर ल्याउनु भयो मामाले।
सेते मामाको भाइ यो आइके हो।
आइक्यौँ हिजो आइक्यौँ मामा।
हजुर,
आइयो, म चाहिँ खाजा बोकेर हिँड्नेछु आजलाई। हाम्रो चाहिँ दोकानको चाहिँ हामीलाई एकदम सुविधा हो, सबै चिज त्यहीँ पाइहाल्छ। अब कहिले कहिले पोखराबाट नि ल्याउँछौँ, अब पोखराबाट ल्याए पनि सबै कुरा पाइन्छ, के अरे पुग्छ भन्ने त छैन नि त, तर चाहिएको सामान जति दिदीकै दोकानमा पाइहाल्छ। दोकान चाहिँ हामीलाई नजिक पर्छ, त्यही हो, जे पनि पाउँछ दोकानमा। मैले चाहिँ नि अहिले पिठो मोलेँ साथीहरू। अनि गाउँ आएर खासमा शर्मिलाले के काम गर्छ भन्नुहुन्छ होला है। मेरो काम कस्तो हुन्छ भने यस्तो यो झारहरू फाल्ने हुन्छ मेरो काम। अनि र झार त मैले सन्चै फाल्छु। हेर्नु न यहाँ कस्तो राम्रो साग उम्रेको, किराले पनि खाएको, हेर्नु न झुसुलो किरा भन्छ यसलाई। हेर्नु न अब यो सागको किराले खाइदिन्छ नि त बर्खा मास त है। यो साग भुट्छु कि म। ए कस्तो राम्रो साग, एक छाक त म मेरो मामा मेरो माइजू मेरो लागि एक छाक चाहिँ मजाले हुन्छ हामीलाई यो साग। मलाई यस्तो झार देखेपछि एलर्जी हुन्छ, एलर्जी। यो साग केलाएर यो नि भुट्नु पर्यो। टुक्कै अन्त कति राम्रो। अच्छा, मैले चाहिँ त्यहाँ साग भुट्दैछु अनि यो चुलो पनि लिप्नु पर्छ लक्क पारेर। मलाई चाहिँ नि सफा चुलोमा पकाउन मन लाग्छ कि किन हो किन हो। बिचरा मेरो माइजूले नि लिप्नुहुन्छ, अब बुढी मान्छे हो भ्याउँदैन है, अल्छी नै लाग्यो होला, त्यस्तै हो साथीहरू। सलक्क चुलो टाल्छु। यो माटो तपाईँहरूलाई थाहा छ नि, मेरो डेली भ्युवर्सलाई थाहा छ, यो माटो चाहिँ मैले ऊ माथि सुदामा मन्दिर जाँदाखेरि खनेर ल्याएको माटो हो। रातो छ। गाउँमा बसेपछि हरेक चिज गर्नुपर्छ साथीहरू, ढुङ्गा माटो गोबर सबै खेलाउनु पर्छ। यसरी चुलो ताल्न पर्यो पहिला, अनि लिप्छु सिलिक्क पारेर। लाइन पनि पो गइगएछ, मोबाइल चार्जमा राखेको थिएँ। मैले चुलो नि लिपेँ सलक्क पारेर। अब ढेँडो पकाउँछु। यहाँ चटनी पिन्छु पहिला। यहाँ यो लोकल टमाटर र बजारियो टमाटर पकाएको छु, पतिना टिपेर ल्याएको छु। हरियो खोर्सानी ल्याउन भुलेछु नि हिजो मैले। अब यो पिन्छु मजाले। गरमा गरम हलुवा रेडी हाम्रो।
फोरेको बोतल थियो त्यो।
यो फोरेकोमा त्यो भोरी थियो नि, कोही भोरी हो कि खाली हो, पानी पानी भएर
अनि नफाल्नु, घोलेर खाइन्छ।
फालेन, हिजो नि खाएको होइन थियो नि त्यही। मै माइजू बिउ गरेर आउनुभयो, अब भात खाने। लाइन साइन है साथीहरू, जति गर्मी गर्मी भयो बेसरी, तर ढेँडो चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। खान्न भने नि खान मन लाग्छ कि ढेँडो। ल है त, ढेँडो त खानै पर्छ। ढेँडो खाएर मामा माइजू बाहिर बसेर खानुपर्छ, म भित्र मजाले ढेँडोको मजा लिन्छु। मान्छेले मात्रै खाएर हुन्छ त नि। यो कुखुरालाई, यो बाख्रालाई, यो कुकुरलाई। कुकुरले नि सन्चो भएन, पेट कुइँ कुइँ कराहा। मै दाल भात हालेर ल्याइदिएको छु, खान्छ कि खान्न। यसले नखायो भने बाख्राले खाइदिन्छ। आइज है काली छिटो, यहाँ चराले खाइदियो तेरो कौवाले। कौवालाई दिउँ? हाँ छिटो आइज। बल्ल आउने होइन अल्छी। कौवालाई दिउँ भनेको बल्ल आउँछ। ल ल रिस गर्छ कि यसले। ल छिटो छिटो खा।
बहिनीहरूलाई पनि साह्रै मैलो भएछ बिचराहरू, बहिनीहरूलाई पनि सफा गर्नुपर्ने भएछ। बहिनीहरूलाई म सफा गरिदिन्छु है टाइम हुँदाखेरि। हेर त यस्तो पातलो ल त डरौटीहरू हो। लौ न दिदीले माम खुलाउँछु के ढिँडो। लौ तिमीहरू त डरौटी रहेछ यार, छिटो। हाम्रो मामाले हातमा खुलाउने बानी नगर्नु भएछ, टाल दिइराख्नुहुन्छ नि त मामाले। ल हो स्याबास, होइसी खानुपर्छ के। लौ त लौ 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 छिटो लौ लौ तिमीले खाऊ ल आऊ ल ल। डरायो सबै डरायो ढेँडो देखेर। त्यसो भएदेखि तिमीहरूको स्टाइल अर्को स्टाइलले दिन्छु तिमीहरूलाई म। तिमीहरूलाई म मेरो मामाको स्टाइलले दिन्छु है। यस्तो पनि चुकुली हुन्छ र। ल आऊ बाजेको स्टाइल। ल ल यो हो तिमीहरूको स्टाइललाई। यस्तो हाँसो लाउने गरी सबैको आफ्नो आफ्नो तरिका छ यहाँ। मामाले त्यस्तो गर्नुहुन्छ, यसरी टालिदिइराख्नुहुन्छ, जानुहुन्छ। ए आमाले चाहिँ खान्छ होला हातमै। भाले एन्ड पोथी, यो चाहिँ मैले पोखराबाट ल्याएको। लौ लौ बच्चा, तिमीहरूको स्टाइल नि त्यही हो। ए डरौटीहरू छेरपाटीहरू रहेछ, जाबाहरू। ल आइज खा, यहीँ टालिदिन्छु छिटो। यो त हाम्रो गिरी राजाहरू छ नि त, राजा साह्रै फोहोर बच्चा नि तिमीहरू बच्चा हो। म तिमीहरूलाई सफा गर्नेवाला छु। ल लौ आँधो हो। ल यिनीहरू चाहिँ अलि आँधो हुन्छ, लाटोहरू हुन्छ कि। गम गम निलेर देखाइदिनु न। ल यसरी ढेँडो खुलायो भने भोलि मासु नि मिठो हुन्छ, अन्डा पार्छ। ल ल फकै फकै ल्याउँछन्, कोचै कोचै खुवाउँछन्, हामी ठुलो भएपछि हामीलाई काटिदिन्छन्। तिमीहरूको पनि यो स्टाइलले भएन, मेरो मिसन फेल भयो। लो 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 चरी जेलैमा गरेर खाने हो। ल जेलैमा हो जेलैमा, कुखुरा जेलैमा गरेर यिनीहरूले त जेलैमा गरेर खान मन लागेको रहेछ कि आइको क्या पता है। अहिले चाहिँ सिधै स्टाइलले दिन लाग्यो। यस्तो रहेछ यिनीहरूको तरिका। ल कति ठुली भएको हो त नि, पोथी पोथी परिरहेछ क्या अहिले त हाम्रो अन्डै अन्डा पार्ने भयो। ए एउटा मात्रै रहेछ क्या भाले त, एउटा मात्रै भाले छवटा पोथी अचम रहेछ। ल तिमीहरूको दिदी भाउजू आएको छ तिमीहरूलाई चना लिएर, रोयल पहिले तरकारी। यो हाम्रो ठुलो खसी हेर्नु त कति ठुलो भएको छ मोटाएर। यिनीहरू चाहिँ बोका रहेछ क्या। यो के हो? बोका, बोकै रहेछ, यो नि बोका रहेछ। तिमी के हौ? यो बोका हो कि खसी हो? ए यो नि बोकै रहेछ त, तिनवटा बोका रहेछ त यहाँ पनि, तिनवटा बोका। अनि यो ऊ चाहिँ माउ, तल पनि तिनवटा बोका भयो हाम्रो त। एउटा खसी, यो दुईवटा बोका रहेछ। मेरो लक्ष्मीलाई नि खुलाऊँ न, मेरो लक्ष्मीलाई। कस्तो ज्ञान बहादुर हो नि त तिमी त हाम्रो घरको। यो माउ त यति लक्षणको छ, यसले जे नि खान्छ। तिमीहरूले आच्छी गरेर मलाई नि आच्छी आयो। सरी, भयो भयो भयो, अब यता खाना दिउँ है माउ, भयो। यो भाइहरूलाई खाना दिउँ, छोराहरूलाई। ल ल पक्का चार त। ल हेर्नु साथीहरू, हाम्रो यहाँको खानेकुराले सब चिज अघाउँछ। कौवाहरू चराचुरुङ्गीले त झन् हाम्रो यति खान्छ खान्छ, हाम्रो कालीले कहिले पनि पुरै भात खान्न, अनि ऊ अहिले नि खाना त्यो सबै खाने कौवाहरू हो। हाम्रो कोदो रोप्ने खेतालाहरू सबै आइसक्नुभयो, धमाधम रोपाइ हुँदैछ तल बारीमा। म चाहिँ अब भाँडासाँडा धुने, फेरि खाजा बनाउने, चिया पकाउने। के गर्ने साथीहरू, खाना खाएर उम्किन पाएको छैन, चिया खाने बेला भइहाल्यो खेतालोलाई। म चाहिँ खेतालोलाई चिया लिएर हिँडेँ। आनन्दले कोदो रोप्न मन त मलाई नि लागेको थियो, बट अब खाजा नि बनाउनु पर्यो। सुब्दार कुलबहादुर गुरुङले घाँस काट्दै हुनुहुन्छ। सुब्दारनी भोजकुमारी गुरुङले बिउ काट्दै हुनुहुन्छ। बिउ सिद्धियो अरे?
तलबाट नल्याऊ, यही फाल्छु है भनिराखेको छु फेरि।
तपाईँहरू त्यहीँ ल्याउने हो कि चिया यहाँ ओभानोमा आएर खानुहुन्छ?
त्यहीँ लैदे चिया खान त नचुप्लो उही भन्दै।
हाम्रो मामा र माइजू नै कस्तो राम्रो गुरुङ भाषा बोल्नुहुन्छ। गुरुङ भाषामा झगडा गर्नुहुन्छ। कैते हावा भन्दै माइजूले त्यो भन्छ खालि मामालाई कैते हावा। हाम्रो टन्डेला त हावाले उडाइदिएछ। खोर्सानी हेर्नु कति राम्रो भएछ हाम्रो। बोडीको दालसित होइन बजे?
बुढीको दालसित,
गीत गाउन आउँछ हजुरलाई हजुरआमा?
बुढीको दालसित बिउरो कर्म बैरागी दालसित।
के भन्नुभयो अरे?
भात खाम्ला बोडीको दालसित बिउरो कर्म बैरागी दालसित।
बिचरा त्यस्तो टाइपले त नभन्नु नि, राम्रोसँग गाउनु। हाम्रो अधिघरको बजै हुनुहुन्छ। ल चिया खानु पहिला।
लु ल्याउनु।
वा गुल्ट्यो बजै धन्दाले। पानी नपरे हुन्थ्यो होइन बजै? लाउनुहोस्, एउटै हात भयो होइन, केही हुन्न है।
एउटा हातमा मोबाइल छ एउटा
हो त नि, यो माइजूलाई दिनुहोस् त। लाउनु माइजू। हाम्रो माइजू क्यामेरामा आउन मान्नुहुन्न, त्यही भएर। यता हुनुहुन्छ माइली आजी, हाम्रो तम्टा आथे अनि के टन्टो भन्ने हाथेको थिएको छ कि, अनि त्यही भएर टम्टा आथे भन्थ्यो कि मैले। नाम चाहिँ नि लक्ष्मी अधिकारी हो, हाम्रो पुछर घर बाजेको छोरी। यही गाउँमा घर, यही गाउँमा माइत रहेको छ हाम्रो लक्ष्मी आथेको पनि। यता छ सिर्जना, यो चाहिँ नि एकदम सुपर टिकटकर हो, फेरि यस्तो टिकटक बनाउँछ, टिकटकमा भाइरल छ सिर्जना। यता चाहिँ नि हाम्री बजै बिहान बिउ गर्न नि आउनुभएको थियो, अहिले झारु खाल्न नि आउनुभएछ। ए हाम्रो अमर बाबा आउनु चिया पिउन। ल आथे आउनुहोस्। ए बाउ चिया खान आऊ। मैले देउरीमा भएको दुध सबै हालिदिएको त दुधै दुध भएछ चियामा त। म त फाटेछ कि भनेर तताएको नफाटेछ। ल आथे लाउनुहोस् त हजुर, लिनुहोस् त पहिला।
मलाई नै एक मुख देऊ क्या,
लाउनु के लाउनु, एक मुखै छ, कप सानो छ,
धेरै त धेरै रहेछ, म अलि थप्छु। ल आफ्नो थप।
खनाउँछु भनौँ न। मैले त चिया थपी थपी खानुहुन्छ होला भनेर न मैले समातिदिएँ नि त तपाईँको भाँडा त।
म त थोरै भनेर थोरै भनेर हो।
न सिर्जना लाउनु बजै
त्यहीँ राख्ने।
बजै न बाबा तपाईँले त्यहीँ ल्याऊँ आउनुहोस्। मैले यहाँ खुर्पानी सारेको त झारै झारले पो खाछ कि कस्तो भएछ भनेर हेरेको त सरेको भाइ, हेर्नुहोस् त। ल है साथीहरू, मेरो खुर्पानीको बुट्टा नि सरेछ। अब नेक्स्ट इयर नफले पनि अर्को इयर त फल्छ होला नि। अर्को पनि सारेको थियो कि यहाँ दुइटा हेर्नु त झारै झारले यस्तरी खाइदिएर। उफ, यो पनि यो सरेको कि होइन त, एउटा सरे पनि भयो नि है। यो सरेर हेर्नु न निस्केको। आर्थर तुलसी आथेको त्यहाँबाट ल्याएर सारेको मैले। यहाँ घाँस काट्नुपर्छ आँसी ल्याएर। यो घाँस चाहिँ मैले रिठा पानीबाट ल्याएर सारेको हो, सरेछ। ल अब जान्छु फेरि। यो पोहोरको बुट्टामा फलेको खोर्सानी पोहोर रोपेको मैले जमाएर पछौटे भएर धेरै फलेको थिएन। यो आलुदममा हाल्ने खोर्सानी लानु पर्यो।
केटीकोलाई पाहुना पाहुना भरि एउटा केही जग्गा बिहान त्यही भएर काम गर्नु कफी भनेर।
यति फल्यो, यति टिप्छु। अहिले म पुरी हाल्न लागेको छु। हतार हतारै छ, अब 3 बजे त खाजा चाहिन्छ खेतालोलाई। म फटाफट पुरी हाल्छु, आलुदम गर्छु, आलु छोडाएँ, तेल तताउँदैछु। मलाई चाहिँ नि एकदम कराकर भयो साथीहरू।
यस्तो करकर भयो कि साथीहरू, मलाई मैले छिट्टो छिटो यति रोटी हालिसकेँ, आलुदम बनाइसकेँ। फेरि यहाँ एउटा हाजीको व्रत रहेछ, त्यो हाजीलाई प्याज नहाली आलुदम बनाइदियो, सुक्खा रोटी हालिदिँदैछु। हे भगवान्, गाउँले जिन्दगी हेर्दा कति सजिलो छ भोग्न, गाउँले जिन्दगी हेर्दा कति सजिलो छ, भोग्न गाह्रो। ल यहाँ पुरी खुलाउन लगाएको, फेरि सुक्खा रोटी चाहियो अरे यता दुईजनालाई नि। गोइङ टु सुक्खा रोटी हाल्न अब फेरि
दुईटा हालौँ,
म भित्र गएर आउँ त सबले खाइसकेछ।
आलु हालौँ।
हाम्रो बा त वहाँ बसेर खान्छ। बाबा के हाल्ने हो? फुकारा त खेल्ला जस्तै भएर पानी पर्यो बा।
जीवन भन्नु
ल पानी पर्यो, विकास पनि आयो।
होइन, बत्तीको त ल चाहिँ नेटको हो कि
विकासको घर चाहिँ साइसोरामा हो साथीहरू।
2000, 10,000 नेटको 12,000 दिएर
विकास मेरो साथी हो, सँगै पढेको, अनि बेला बेलामा हाम्रो घर आइरहेको छ विकास।
तपाईँ गाउँमा भ्याउनु होला, राजेन्द्र दाइको खातामा भयो, त्यहाँ क्यास दिएर त्यहाँबाट हाल्न लगाइदिनु।
ल म भन्छु है त। किन मोबाइलमा हाल्यो भने।
के गर्ने साथीहरू, पानीले डामाडोल गरेर अघि मेला खाजा खाएपछि मेलै छुट्यो। कुहिरो भाग्दै आउनु भएको छ। अब के हाल्ने त, यस्तै छ। ल साथीहरू, आज पनि हाम्रो कोदो रोपाई आधा कल्चै भयो। हिजो नि पानीले बिगार्यो, आज नि पानीले बिगार्यो। Thank you for watching. फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, see you in next video.